लग्न कुण्डली आफैले पनि विश्लेषण गर्न सकिन्छ। लग्न कुण्डलीमा बसेको कुन ग्रहले के केसँग सम्बन्धित फल दिन्छ भन्ने बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। आशा छ हाम्रो भिडियो पुरा हेर्न, लाइक, सेयर र कमेन्ट गर्न र फलो गर्न नभुल्नुहोला। हजुरहरूले फलो गर्नुभएको छ भने तुरुन्तै मैले फलो ब्याक दिनेछु र हामी एकअर्कामा साथी बन्न सक्छौँ। लग्न कुण्डलीमा बसेको सूर्य ग्रहसँग सम्बन्धित पिता, सरकार, उच्च पदको अधिकारी, आत्मइच्छा शक्तिसँग सम्बन्ध रहन्छ, साथै कर्मसँग पनि सम्बन्ध रहन्छ। चन्द्रमा माता, इमोसन, कल्पना शक्ति, इच्छा शक्ति, रचनात्मकता, मानसिकता, मनोबल, द्रव्य वस्तु, यात्रा, सुखसँग सम्बन्ध राख्छ भने मङ्गलले साहस, ऊर्जा, पराक्रम, सेना, भूमि, शस्त्र अस्त्र, रक्त, सर्जरी, मेडिकल, भाइ बहिनी र क्रोधसँग, अहङ्कारसँग सम्बन्ध राख्छ। बुध ग्रहले बुद्धि, विवेक, शिक्षा, वाणी, व्यापार, बोलीमा चतुर्याई अथवा पटुवाक्यता, तार्किक शक्ति र मित्रसँग सम्बन्ध राख्छ। बृहस्पतिले ज्ञान, शिक्षक, उच्च शिक्षा, भाग्य, धर्म, दैवीय ज्ञान र पतिसँग सम्बन्ध राख्छ। शुक्र ग्रहले भौतिक सुख, वैवाहिक सुख, दाम्पत्य जीवन, भोगविलास, कला, प्रतिभा, सौन्दर्य, रोमान्स, आनन्द, काम वासना, फेसन डिजाइनर, वीर्य र पत्नीसँग सम्बन्ध राख्छ। शनि ग्रहले अनुशासन, जिम्मेवारी, चुनौती, दीर्घायु, सहनशक्ति, प्रतिबन्ध, सीमा, ढिलो, दैनिक श्रम, तेल, पेट्रोल, कोइला, खानी, न्याय र कुनै पनि नोकरीसँग सम्बन्ध राख्छ। यो ग्रह कस्तो स्थानमा छ, कुन बेला चल्छ, कस्तो कस्तो ग्रहको प्रभावमा छ, सबल, निर्बल, यो सम्पूर्ण बुझेर चाहिँ फल बताउनु पर्ने हुन्छ। हजुरहरूको कुण्डली विश्लेषणको लागि सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्र, काठमाडौँ, बालाजु। यहाँको नम्बर रहेको छ 9841599545। यहाँ बालकको नामाकरण गर्नेदेखि लिएर सम्पूर्ण कार्य, जन्मपत्रिका निर्माण, विवाह पत्रिका, विभिन्न साइतहरूको बारेमा हेर्ने, जुराउने र ग्रह शान्ति गर्ने उपाय, वास्तु शान्ति गर्ने उपाय सम्पूर्ण बताइन्छ र गरिन्छ पनि।